होइन, यो मिडियाले देख्ने भनेको चाहिँ सदनमा कुर्सी ढाल्दैमा अनि ढुङ्गामुढा गर्दैमा, आन्दोलन गरेर गाडीमा चक्काजाम गर्दैमा, गाडीमा आगो लाउँदैमा, जनतालाई क्षतिग्रस्त बनाएर बाटो रोक्दैमा, त्यस्तो चाहिँ यस्तो चाहिँ प्रतिकार होइन।
तपाईँहरू त्यस्तो गर्नुहुन्न। ए तपाईँहरूले कुर्सी तोड्नु भएन, रेलिङ भाँच्नु भएन, मिडियाले त्यो देखेन, अनि बुटवलमा चाहिँ के गर्नु भयो? त्यो नेवी सङ्घले नै गर्नु भयो भन्ने सुनेको थियो, त्यो चाहिँ सम्मान होला होइन यहाँहरूको लोकतान्त्रिक सम्मान?
अनि उनले चाहिँ चित्त नबुझेका कुराहरूमा चाहिँ अलिकति तोडफोड हुनु कराउनु, आन्दोलन गर्नु, त्यसलाई चाहिँ पार्टीले निर्देशन भन्दा पनि स्वेच्छाले नेवी सङ्घले आन्दोलन गर्छ।
त्यो सामान्य लोकतान्त्रिक संस्कारभित्रै पर्छ तपाईँहरूको दृष्टिकोणमा।
त्यही लोकतन्त्र नै सिद्धिने धरातलमा पुग्ने अवस्था आइसकेपछि त पार्टी हिँड्छ नि त, आन्दोलन गर्छ नि त। त्यो अवस्थासम्म त हेर्न पनि पऱ्यो नि त, उसको पनि त कार्यकाल हेर्नु पऱ्यो नि त। ऊ 5 वर्ष कार्यकाललाई 2/3 सरकार आइरहेछ। लोकतन्त्र जब धरातलमा पुग्न खोज्छ, लोकतन्त्र नै मासिने अवस्था आउन खोज्छ, जब अधिनायकवाद हाबी हुन खोज्छ, अब तब मात्रै कांग्रेस उठ्छ कि। अब अहिले त भातृ संस्थाहरूले अलिअलि थोरै केही चेतावनी मात्रै दियो। मैले मेरो क्षेत्रमा के गरेँ भन्ने कुरा मेरो त्यहाँको जनताले मलाई हेर्ने हो। समग्र रूपमा काङ्ग्रेसको मेरो दोष त मैले त पार्टीको केन्द्रले के गर्यो भन्ने कुरा मलाई आउँदैन नि त। मैले के गरेँ भन्ने कुरा लोकतान्त्रिक प्रक्रियालाई लानको लागि चाहिँ एउटा सिंहदरबारको अधिकार, गाउँ गाउँ वार्ड वार्ड भन्ने हाम्रो एउटा नीति नियम थियो संविधानमा होइन। राजनीतिमा पावर चाहिँ आफ्नो हातमा जसले पनि मुठीभित्र राख्नु, बिपीले त्यही भन्नुहुन्थ्यो। के अरे शक्तिलाई चाहिँ क्षीण हुन नदेऊ है, शक्तिलाई मुठीमा राख।
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइनपाना.कममा। आज हामी नेपाली कङ्ग्रेसभित्रको राजनीतिक विषयवस्तुलाई लिएर नेपाली कङ्ग्रेसकै नेत्री शोभा रिजालसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्ते, धन्यवाद।
के छ अहिले नेपाली कङ्ग्रेसको आन्तरिक राजनैतिक जीवन चाहिँ कस्तो छ? तपाईँहरू त जुझारु नेताहरूमा गनिनुहुन्छ, नेत्रीहरूमा गनिनुहुन्छ, के लाग्छ तपाईँहरूलाई चाहिँ?
काङ्ग्रेसको संस्था चाहिँ एउटा एकदमै ठुलो पवित्र संस्था हो। यसमा चाहिँ बीपी जस्ता नेता राजनेताले चाहिँ बनाउनु भएको एउटा संस्था हो। उहाँको निर्देशन अनुसार उहाँको नै अहिलेसम्म पनि उहाँकै हरेक कुराहरू चाहिँ उहाँले बोलेका कुराहरू चाहिँ अहिले पनि हामीले काङ्ग्रेसले पालना गर्दै आएका छौँ। र यो संस्था चाहिँ एउटा पारिवारिक संस्था हो र देशको जनताको चाहिँ एउटा जनता चाहिँ एउटा परिवारभित्रको छोराछोरी हुन् भनेर चाहिँ काङ्ग्रेसले हेर्छ।
तपाईँहरू इतिहासको ब्याज खाएर कति दिनसम्म जीवित रहने नेपाली कङ्ग्रेस? किनकि वर्तमानमा त तपाईँहरूका कुनै गतिविधिहरू त्यस्तो उल्लेखनीय लाग्दैनन् जसलाई आज उल्लेख गर्न सकियोस्। तपाईँहरू यो गर्दै हुनुहुन्छ, त्यो गर्दै हुनुहुन्छ। एउटा दुई तिहाईको स्थिर सरकार छ, त्यसलाई त तपाईँहरूले त्यसले गरेका भनेका गलत कामहरूलाई पनि सही ढङ्गले प्रतिवाद पनि गर्न सक्नु भएन भन्ने आरोप लाग्छ नि। सत्य हो नि यो कुरा त?
होइन, यो मिडियाले देख्ने भनेको चाहिँ सदनमा कुर्सी ढाल्दैमा अनि ढुङ्गामुढा गर्दैमा, आन्दोलन गरेर गाडीमा चक्काजाम गर्दैमा, गाडीमा आगो लाउँदैमा, जनतालाई क्षतिग्रस्त बनाएर बाटो रोक्दैमा, त्यस्तो चाहिँ यस्तो चाहिँ प्रतिकार होइन।
तपाईँहरू त्यस्तो गर्नुहुन्न। ए तपाईँहरूले कुर्सी तोड्नु भएन, रेलिङ भाँच्नु भएन, मिडियाले त्यो देखेन, अनि बुटवलमा चाहिँ के गर्नु भयो? त्यो नेवी सङ्घले नै गर्नु भयो भन्ने सुनेको थियो, त्यो चाहिँ सम्मान होला होइन यहाँहरूको लोकतान्त्रिक सम्मान?
होइन, त्यो नेवी सङ्घले गर्ने भनेको चाहिँ कस्तो छ भनेदेखि नेवी सङ्घ एउटा विद्यार्थी नेता हो होइन। उसले चाहिँ भविष्य चाहिँ कस्तो हुनुपर्छ, यो देशमा चाहिँ सुशासन हुनुपर्छ भनेर चाहिँ हरेक कुराहरू बुझ्छ होइन त्यो नेवी सङ्घले। अनि उनले चाहिँ चित्त नबुझेका कुराहरूमा चाहिँ अलिकति तोडफोड हुनु कराउनु, आन्दोलन गर्नु, त्यसलाई चाहिँ पार्टीले निर्देशन भन्दा पनि स्वेच्छाले नेवी सङ्घले आन्दोलन गर्छ।
त्यो सामान्य लोकतान्त्रिक संस्कारभित्रै पर्छ तपाईँहरूको दृष्टिकोणमा।
किनभने नेवी सङ्घ त्यस्तो खालको लडाकु हो, तरुण दल नेवी सङ्घ। जस्तै नेवी सङ्घले पनि नउठाएका कुराहरू उठाएका, चित्त नबुझेका नेवी सङ्घले नबोलेका कुराहरूलाई पार्टीले निर्देशन दिए, तरुण दल पनि हिँड्छ, तरुण दल पनि लाग्छ। र अनि बल्ल केही पनि अब आन्दोलनले पारै लाउन, अब जस्तै अहिलेको अवस्थाले कतिपय कुराहरूमा चाहिँ जस्तै देशमा अशान्ति अराजकता बढी भएको कारणले गर्दाखेरि अहिले चाहिँ अब देशमा चाहिँ आन्दोलन गर्न अब पार्टीले निर्देशन दिने अवस्था आउन लागिसक्यो होइन। जस्तै लोकतन्त्र नै सिद्धिने धरातलमा पुग्ने अवस्था आइसकेपछि त पार्टी हिँड्छ नि त, आन्दोलन गर्छ नि त। त्यो अवस्थासम्म त हेर्न पनि पऱ्यो नि त, उसको पनि त कार्यकाल हेर्नु पऱ्यो नि त। ऊ 5 वर्ष कार्यकाललाई 2/3 सरकार आइरहेछ। र कतिपय काममा चाहिँ हाम्रो पार्टी सभापति सँगै उनीहरूलाई उहाँहरूलाई साथ दिनुहुन्छ। जस्तै अस्ति योगेश भट्टराई मन्त्रीजी चाहिँ उहाँसँग उहाँको कार्ययोजना लिएर सभापतिको घर जानुभयो बुढा नीलकण्ठ, उहाँले अगाडि बढ्नुहोस् म तपाईँको साथ छु भन्नुभयो। हाम्रो पार्टी त्यस्तो उदारता छ कि पार्टीमा काङ्ग्रेसमा त्यो छ। अनि वर्तमानमा पनि त्यही त हो, काङ्ग्रेसले बिपीले राम्रो काम सिकाउनु भएको थियो, हाम्रो अभिभावक नै यस्तो खालको हुनुहुन्थ्यो।
उहाँहरूले चाहिँ यो देश नै मेरो घर हो भनेर हिँड्नुहुन्थ्यो। अब त्यो त्यति राम्रो कुराहरूलाई त हामीले पछि त लाग्नै पऱ्यो नि त। अब अहिलेको नयाँ कुराहरू भन्दा पनि उहाँले पहिले धेरै एकदम दूरगामी नेता हुन्छन् क्या उहाँलाई। अब उहाँले मान्छे जति दिन हामी 100 वर्ष बाँच्छौँ त्यति वर्षसम्मको दीर्घकालीन कुराहरू सोचिसक्नु भएको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि हामीले त्यो कुराको राम्रा कुराहरूको त हामीले त फलो त गर्नै पर्छ नि।
भनेको अहिले तपाईँहरू नेपाली कङ्ग्रेसले बीपीका राम्रा कुराहरूको फलो गर्दै बसिरहेछ, नेकपाको सरकार जे गरोस् हामी त राम्रो राम्रो संस्कार सिकाउनु छ उहाँहरूलाई
त्यो भनिरहेको छु मैले, हजुरलाई अहिले पनि भनिसकेँ मैले चाहिँ। अब यो चाहिँ लोकतन्त्र जब धरातलमा पुग्नु खोज्छ, लोकतन्त्र नै मासिने अवस्था आउनु खोज्छ, जब अधिनायकवाद हाबी हुनु खोज्छ, अब तब मात्रै कांग्रेस उठ्छ क्या। अब अहिले त भातृ संस्थाहरूले अलिअलि थोरै केही चेतावनी मात्रै दिया।
नेपाली कङ्ग्रेसको भातृ संस्थाहरूकै कुरा गर्दा नि तपाईँहरूको भातृ संस्था त अन्धो छ, लङ्गडो छ भनेर आरोप लाग्छ।
हजुर,
जस्तै नेवी सङ्घकै कुरा गर्नुभयो, अब नेवी सङ्घ छ छैन थाहा छैन केन्द्रमा, तरुण दलको अध्यक्ष को हो, महासचिव को हो, एकले अर्कालाई निष्कासित गर्नुहुन्छ।
एकदम त्यो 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 रियल कुरा, एकदमै राम्रो त्यो ठिक कुरा हो।
तपाईँ त एउटा सक्रिय महिला नेतृत्व पनि, महिला सङ्घको अवस्था के होला? यस्तो लथालिङ्ग पाराले कङ्ग्रेसले लोकतन्त्रको रक्षा गर्न सक्छ? पहिला तपाईँहरू आफ्नो रक्षा गर्ने कि नगर्ने?
होइन, यस्तो कङ्ग्रेसमा चाहिँ मैले पोस्ट पद पाउँदैमा चाहिँ मैले पार्टीमा काम गर्ने हो, नगर्दैमा चाहिँ मैले गर्ने होइन भन्ने कुरो कुनै कार्यकर्ताले सोच्नु नै हुन्न। यहाँ चाहिँ हामी चाहिँ म जन्मेको, मेरो छोराछोरी मेरो गर्भमा थिए होलान्, म कङ्ग्रेसको सशक्त 46 सालदेखि म सशक्त राजनीति गरिरहेको छु। म त्यति बेलादेखि मलाई केही पोस्ट पद भन्दा पनि म के हुँ, यो समाजलाई मैले के गर्दैछु, मैले पार्टीको लागि के गरिरहेको छु भनेर हिँड्छौँ। हामीले कुनै कुनै लाभको पद लिएको पनि छैन, लिन पनि खोज्दैनौँ। म जस्ता लाखौँ कार्यकर्ता चाहिँ पदको लाभमा र उसमा हिँड्नु भएन र फेरि त्यो पनि बिपीले सिकाउनु भएन कि गणेशमानले त्यस्तो पनि राजनीतिको कुनै पद नलिकन पनि गणेशमान हुनुभयो, किसुनजी त लगभग प्रधानमन्त्री हुनुभयो, तर त्यस्ता नेताहरू धेरै हुनुहुन्छ।
तर सामान्य जनताको भाषाबाट अथवा नजरबाट नबुझेको कुरा नि, तपाईँहरू लोकतान्त्रिक संस्कार भएको, अरूलाई लोकतान्त्रिक संस्कार सिकाउने लामो इतिहास बोक्नुभएको, विरासत बोक्नुभएको राजनैतिक दल, तर त्यो लोकतान्त्रिक संस्कार पद्धति र सिस्टम आफ्नो पार्टीभित्र लागू गर्न चाहिँ पटक पटक किन चुक्नुहुन्छ? त्यो कुराले लाज लाग्दैन तपाईँहरू जस्तो नेताहरूलाई?
एकदम लाज लाग्नुपर्ने, नेतालाई लाज लाग्नुपर्ने हो। हामी भनेको एउटा हामी भन्छौँ, हामी मजाले भन्छौँ, जति पनि गर्छौँ, तर त्यहाँ कस्तो छ भने यो खेमा र लबी भन्ने कुराले एकदमै अहिले यो जहिले पनि छ, यो आज मात्रै होइन, 16-17 साल, 7 साल, 8 सालदेखिकै इतिहास छ कि अब दुईवटा सभापति भएर बिपीको पालामा पनि सभापति दुईवटा हुनुहुन्थ्यो।
तपाईँहरू पनि भन्नुहुन्छ होला नि त आफ्नो नेतृत्वलाई।
अहिले हाम्रो पालामा पनि गिरिजा बाबुसँग शेरबहादुर दाई छुट्टिनु भएको थियो होइन, दुईवटा संस्था भएको थियो। अब त्यो चाहिँ तपाईँलाई यो राजनीति हो कि राजनीतिमा तपाईँलाई अलिकति पनि केही पनि नहुने भनेको मान्ने त त्यो त कहीँ कुनै ठाउँमा हुँदै हुँदैन। मेरो विचार र अर्को साथीको विचार फरक हुन्छ, हामी एउटै सिटमा बस्छौँ, एउटै राजनीति उस्तै गरिराखौँ, अब एकदम धेरै सिनियर जुनियर साथीहरू बस्छौँ, सोच विचार एउटै हुन्छ लगभग। र तर चाहिँ फेरि कसैले चाहिँ सिटौला दाई मन पराउने, कसैले चाहिँ शेरबहादुर दाई मन पराउने, कसैले कोइराला परिवार मन पराउने, यो मन पराउनु आफ्नो आफ्नो अधिकार हो। राजनीतिमा उथल पुथल नहुने राजनीति हुँदैन, यो सामान्य हो।
व्यक्तिलाई मन पराउनु अथवा विचारलाई मन पराउनु एउटा सिस्टम हो। तपाईँहरू त अरूलाई लोकतान्त्रिक संस्कार सिकाउने राजनैतिक दल भनेर दाबी गर्ने मान्छेहरूले आफूभित्र लोकतान्त्रिक संस्कार जगाउनको लागि चाहिँ त्यो प्रयास गर्नु पर्दैन।
त्यो नेताहरूले सोच्ने कुरा हो, त्यो नेताहरूलाई सोधिदिनु होला हजुरले एकचोटि बरु। मैले भन्नुपर्दा चाहिँ हामीले चाहिँ बारम्बार त्यो कुरा भन्छौँ, काङ्ग्रेसको भातृ संस्था भनेको पार्टीको मेरुदण्ड हो, त्यो मेरुदण्ड चाहिँ सशक्त हुनुपर्छ भनेर हिँड्दा हिँड्दै यहाँ पार्टी सभापति शेरबहादुर दाईले चाहिँ समिति बनाउनु खोज्नुभयो भनेदेखि उहाँले भनेका कुराहरू अर्को रामचन्द्र पौडेल दाईले मानिदिनुहुन्न, रामचन्द्र पौडेल दाईले मान्नुभयो सपोज भने सिटौला दाईले मानिदिनुहुन्न, सिटौला दाईले मानिदिनु भयो भने प्रकाश महतले मान्नुहुन्न, अथवा त सपोज धेरै साथीहरू हुनुहुन्छ पुरानो, उहाँहरूले मानिदिनुहुन्न। त्यो कारणले गर्दाखेरि पार्टीमा गाह्रो भइरहेको अवस्था हो। तर पार्टीलाई चाहिँ यो चाहिँ एकदम पार्टीको कमजोरी हो भनेर म स्वीकार्छु।
यस्तो तपाईँहरू यस्तो अस्तव्यस्ततामा हुनुहुन्छ, यो सँगै उपनिर्वाचनको मिति पनि नजिकिँदैछ, यसलाई मिनी जनमत सङ्ग्रह पनि भनिएला अथवा सरकारले गरेका काम कारबाहीको समीक्षा सँगसँगै तपाईँहरूले गर्नुभएको व्यवहारको समीक्षा पनि होला नि त उपनिर्वाचनबाट, होइन?
अब यस्तो हुन्छ राजनीति, म मेरो पार्टी, मेरो क्षेत्र, मेरो चितवन हो, मैले मेरो क्षेत्रमा के गरेँ भन्ने कुरा मेरो त्यहाँको जनताले मलाई हेर्ने हो।
यो तयारी कहाँ पुग्यो?
समग्र रूपमा काङ्ग्रेसको मेरो दोष त मैले त पार्टीको केन्द्रले के गर्यो भन्ने कुरा मलाई आउँदैन नि त, मैले के गरेँ भन्ने कुरा हो। मैले पार्टीको लागि चाहिँ पार्टी मैले सामाजिक काम, म समाजको लागि जन्मेको, म समाजको लागि केही गर्न हिँडेको, म त्यो यात्री हो।
चितवनको पनि एउटा वडामा उपनिर्वाचन हुँदैछ नि, होइन?
एउटा समाजमा मैले केही गरेपछि मात्रै म एउटा कङ्ग्रेस त मेरो एउटा साइड एउटा नाम हो, म कङ्ग्रेसको कार्यकर्ता भएर सामाजिक काम गर्न गएको हो। र मैले गरेका त्याग कति छन् भन्ने कुरा त मेरो समाजले हेर्ने हो नि त। त्यो त शेरबहादुर दाइले रामचन्द्र पौडेलले समिति बनाउनु भएन भन्ने कुरा जोडिँदैन नि त।
खास गरेर तपाईँ चितवन निवासी पनि हुनुहुन्छ।
हजुर
चितवनलाई परम्परागत रूपमा कङ्ग्रेसको हेर्नुहोस् त कत्रो ठुलो समृद्ध इतिहास थियो।
हजुर,
केही व्यक्तित्वहरू अहिले पनि सर्वमान्य मानिनुहुन्छ जसले नेपाली कङ्ग्रेसको राजनीतिलाई अगाडि बढाउनु भयो, उहाँको सायद तपाईँहरूलाई स्मरण पनि होला। तर त्यहाँ तपाईँहरूको प्रदर्शन चाहिँ हेर्नुहोस् त पछिल्ला केही वर्षहरूमा त्यो कुराले पोल्दैन तपाईँहरूलाई चाहिँ?
होइन, मजाले पोल्छ त्यो राजनीति। त्यतिखेरको समय के समयले हामी कोसमा मिलेर चाहिँ देशको लागि चाहिँ केही गरौँ, देशलाई चुनावबाट विहीन नबनाऊ, अनि झगडैले समाधान हुँदैन। देशलाई चाहिँ एउटा लोकतान्त्रिक प्रक्रियालाई लानको लागि चाहिँ एउटा सिंहदरबारको अधिकार गाउँ गाउँ वार्ड वार्ड भन्ने हाम्रो एउटा नीति नियम थियो संविधानमा होइन, त्यो अनुसार चाहिँ जानै पर्छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ समयले त्यही माग्यो होइन। यतिखेर चाहिँ हामीले साटेर भए पनि अब कतिपय ठाउँमा चाहिँ कम्युनिस्टलाई दिएर, प्रचण्डजीलाई दिएर, जति कतिपय ठाउँमा हामीले आफूले लिएर जिताउँदाखेरि त्यहाँ भित्री कुराहरू थियो, धेरै कुराहरू। अब यसरी अहिले चाहिँ फ्ल्याक्स गरेर गर्नु भएन शेरबहादुर दाइले, जुन सभापतिले गर्नु भएन। अब त्यो कुराहरू भित्री कुराहरू धेरै कुराहरू थिए त्यो भित्र, त्यो कारणले दिएको हो। अब अहिले जस्तै त्यो त्यहाँ भोट हाल्ने जुन काङ्ग्रेसका कार्यकर्ताहरू हुनुहुन्छ नि, अब उहाँहरूले चाहेर अथवा नचाहेर पनि पार्टीले व्हिप जारी गरिसकेपछि अनुशासन तोडेर अर्को पार्टीले अरू भोट हाल्दिनँ भन्न मिल्दैन थियो, त्यो कारणले हाले हो।
अब तपाईँहरूले अपेक्षा गरे जस्तो अथवा आम जनताले अपेक्षा गरे जस्तो नेपाली कङ्ग्रेस चाहिँ कहिले बन्ला? तपाईँहरूको के भूमिका होला त्यसमा?
होइन, मैले अपेक्षा गरे जस्तो 100% कहिल्यै हुँदैन, त्यो कहिले पनि सोचेर हुँदैन।
नेतृत्वले के गर्ला?
तर हामीले चाहिँ अब हामी जस्ता न्यू जेनेरेसनहरू हुन्छौँ नि, अब हामी जस्तो यङ लिडरहरू, त्यस्तो लिडरहरू चाहिँ अब आइसक्नु भएको छ होइन। जस्तै 7 भाइ 12 भाइ भनेर आउनुभयो नि दाईहरू, सशक्त हुनुहुन्छ नि, चन्द्र दाईहरू, गगनजीहरू, प्रदीपजीहरू, विश्वप्रकाशजीहरू, त्यसमा धेरैजना हुनुहुन्छ, 10-12 जनै हुनुहुन्छ। यस्ता युवाले चाहिँ हामीले चाहिँ अब एकजुट भएर चाहिँ अगाडि बढ्ने बेला आइसक्यो। उहाँहरूलाई पनि साथमा राखेर जस्तै धेरै कुराहरू चाहिँ पार्टीमा यो म गर्न सक्छु भनेर मैले सक्दिनँ। कङ्ग्रेस जस्तो यत्रो ठुलो पार्टी हो, विश्वले विश्वास गरेको पार्टी हो, यसले मर्यादा विपरीत जान सक्दैन, यसले सब आफ्नो विधान विपरीत जान सक्दैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले मैले सोचिहालेको जस्तो ठ्याक्कै चाहिँ नहुन सक्छ पार्टी।
तर भनेको जे होस् कहीँ न कहीँ जनअपेक्षामा खरो उत्रिने गरी कङ्ग्रेस सशक्त भएर आउँछ भन्ने विश्वास चाहिँ छ यहाँहरूलाई।
सशक्त त काङ्ग्रेस हुन्छ नै। काङ्ग्रेसले जब जनतालाई नराम्रो स्थितिमा ल्याउन थाल्यो, जब लोकतन्त्र सिद्धिन आँट्यो भनेदेखि कङ्ग्रेसको पार्टी उठ्छ। अब अहिले पनि देखिहाल्नुभयो, यत्रो विधि तपाईँलाई जनजागरण भनेर चाहिँ गाउँ गाउँ वार्ड वार्ड हामी गएकै छौँ।
तपाईँहरू जनजागरणमा जाँदै गर्दा नि खास गरेर अलि तल्लो तहका कार्यकर्ताहरूले अथवा आम जनताहरूले चाहिँ तपाईँहरूलाई के सुझाव दिएका थिए, ठ्याक्कै के थियो भन्नु त?
सुझाव चाहिँ अब हर जनताले नै सबले, अब अहिले मिडियाले त्यही भन्छ होइन, अब जनताले भन्ने त्यही हो। जुन तिन यो मिल्ने चाहिँ खेमा नहोस्, पार्टी एक होस्, एक ढिका होस्। कङ्ग्रेस राम्रो सिद्धान्त बोकेको पार्टी हो, विश्वले पनि त्यही भन्छ, संसारले त्यही भन्छ। अब पार्टीलाई कङ्ग्रेसलाई चाहिँ अहिले चाहिँ भन्ने नै त्यही कुरै त्यही हो, सङ्गठन राम्रो बनाउनुहोस्, तपाईँहरू मिल्नुहोस्, त्यति हो। एउटा दुईवटा कुरा, अरू
जागरणबाट त्यही दुईटा कुरा सिक्नुभयो, त्यही दुईटा कुरा पालना गर्नुहुन्न अनि भनेको त भइहाल्यो, जागरण फेरि सफल भयो होइन यहाँहरूको निष्कर्ष।
दुईवटा कुरा होइन होइन होइन। तर सिंहदरबारको अधिकार हामीले जुन गाउँमा लगेर दियौँ नि, दियौँ नि भन्ने मतलब सबैले दियौँ नि, सबै राजनीतिक दलको कुरा गरे। अब जसरी कसरी लागू भइरह जस्तै होइन, गाउँको अधिकार सिंहदरबारको अधिकार हामीले गाउँमा लगेर दियौँ। जनजागरण हुँदा गाउँ गाउँ जाने हो नि त, कङ्ग्रेस त गाउँ गाउँ गयो नि त, उसले त कार्यकर्ताको भावना
तपाईँहरू गाउँ गाउँ जानुभयो, कार्यकर्ताको भावना सुन्नुभयो, विचार सुन्नुभयो, अनि त्यसलाई कार्यान्वयन गर्नु भएन भने त आम जनताको कार्यकर्ताको समय बर्बाद मात्रै गरिदिनु भयो भनेर बुझ्न मिल्दैन।
कार्यान्वयन होइन होइन, त्यस्तो होइन कि सुन्नु पनि ठुलो कुरा छ नि त। गाउँमा आएनन् जनता, नेता पसेनन् गाउँ भन्ने धेरै कुरा गुनासो थियो नि त। अहिले त नेता पसेनन् गाउँ भन्ने कुरो गुनासो नै छैन कङ्ग्रेसको। अहिले चाहिँ अब जसरी पनि तिन पार्टी चाहिँ तिन खेमा चाहिँ एउटै मिलोस्, एक ढिका होस् पार्टी, जस्तै सिटौला दाई र शेरबहादुर दाई, रामचन्द्र पौडेल, यो तिनवटा त्यहाँ अहिले खेमा देखिएको ठुलो खेमा हो उहाँहरू तिनवटा चाहिँ।
शेरबहादुर रामचन्द्र पौडेल।
अब तिनवटाको चाहिँ उत्तिकै हुनुहुन्छ होला कार्यकर्ता। अब त्यो चाहिँ एक ढिका भइदिए हुन्थ्यो भन्ने कुरो अपेक्षा हो जनताको होइन। अब त्यो राजनीतिमा त्यस्तो हुँदैन। राजनीतिमा पावर चाहिँ आफ्नो हातमा जसले पनि मुठीभित्र राख्नु, बिपीले त्यही भन्नुहुन्थ्यो, के अरे शक्तिलाई चाहिँ क्षीण हुन नदेऊ है, शक्तिलाई मुठीमा राख।
लिडर त्यसै भइँदैन नि त, सिट ऊ त आफ्नो त लिन्छ नै। अब त्यो पनि ठुलो कुरा होइन, तर त्यो चाहिँ मिलाएर उहाँहरू तिनजना लानु पर्थ्यो। अब लाँदै हुनुहुन्छ होला, मिटिङ त सधैँ बस्छ नि त, सधैँ प्रोग्राम छ नि त, गइरहेछ त, गाउँ गाउँ गइरहेछ त, नेताहरू एकजुट भएर खटिरहनु भएको। अब यो भातृ संस्थाहरू चाहिँ बनाउने क्रम चाहिँ अलिकति ढिलो भयो।
त्यो भनेको अब छिटै आउला त्यसो हो भने तपाईँको भनाइलाई नै आधार मान्दाखेरि।
हजुर, आउँछ आउँछ पक्का।
हामी कुराकानीको अन्त्यमा पनि छौँ, केही भन्न चाहनुहुन्छ अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई? केही सुझाव छ, सल्लाह छ?
दर्शकहरूलाई, श्रोताहरूलाई, सुन्नेलाई, देख्नेलाई सबैलाई चाहिँ म के भन्न चाहन्छु भने नेपाली कांग्रेस यस्तो संस्था हो, यो संस्थाभित्र चाहिँ जुन महिला पुरुष सबैजना गाउँ गरिब धनी सबै हुनुहुन्छ। यसले चाहिँ एउटा परिवार भन्छ के, त्यसले चाहिँ झुटो बोल्दैन। एउटा कुरा सबभन्दा ढुक्क हुनुपर्ने कुराहरू चाहिँ यसले धर्म बचाउँछ, संस्कार बचाउँछ, अनि परिवार भन्छ। अनि यो एउटा छत्र छायाभित्र बसेर राजनीति गर्न कोहीले पनि अगाडि बढ्नलाई चाहिँ यो बाटो हामीले चाहिँ खुल्ला गरेका छौँ र यहाँ एकदम आत्मीयता पनि हुन्छ। र झुटो खेतीमा तपाईँहरू नलाग्नुहोस्। अब पनि तपाईँहरूले यसरी झुटो लागेर दुई तिहाई दिँदाखेरि दम्ब अहिले यस्तो देखिएको छ। अब यो कुराहरूलाई चाहिँ हजुरहरूकै उसले चाहिँ हामी राजनीति गर्ने मान्छेहरूले देश बनाउने हो। अहिले हजुरहरूकै भोटले गर्दाखेरि दुई तिहाईको दम्बले राजनीति यस्तो बनाइरहेको छ, देश खलबलिरहेको छ। त्यो कारणले हजुरहरूले विचार गरिदिनु होला। हजुरहरूले विचार गर्नुहुन्छ र हजुरहरूले दिएका भोटले हामी अगाडि बढाएको हो। जस्तै यसरी उन्माद बढाइसक्नुभयो यहाँ नेताहरूले, जस्तै महरा काण्ड, यो उन्माद चाहिँ नदिनु होला। तपाईँहरू चाहिँ यस्ता मान्छेहरूलाई चाहिँ फेरि दोहोऱ्याएर भोट नहालिदिनु होला। अब आफ्नै छोराछोरी शहीद बनाइसकेको छ, त्यसैले भोट हाल्नु भएको। जस्तै बाँदरमुढे घटना जस्ता यस्ता घटनामा पनि फेरि प्रचण्डलाई भोट हालेर जिताउनुहुन्छ। यो कुराहरू विचार गर्नु होला। म यति मात्रै भन्छु, देशलाई बर्बाद बनाउने हाम्रै भोट हो, योलाई चाहिँ ध्यान दिनु होला। धन्यवाद।
हवस्, धन्यवाद।